सेवारो, म चाहिँ वेदना नेम्बाङ, इलाम साङ्गरुम्बा 4बाट।
हजुर। ओके।
सेवारो, मेरो नाम चाहिँ स्मिता लिम्बू।
बाबु हुन्छ, आउँछ।
मेरो घर चाहिँ साङ्गुमा इनापा 12 4मा पर्छ।
ओके।
म त अब हिरो बनिन्छु भनेर सोचेको थिइनँ मैले।
एकदमै खुसी लागेको छ, किनकि यो हाम्रो लागि एउटा सुनौलो अवसर थियो।
कहाँको कहाँको मान्छेहरूसँग चाहिँ भेटेर चिनजान गरेर चाहिँ काम गर्न पाउँदै गर्दाखेरि चाहिँ हाम्रो लागि पनि एउटा गोल्डेन अपर्च्युनिटी यो चाहिँ होइन, अनि एकदमै खुसी लाग्यो, राम्रो लाग्यो।
ल सेवारो है सबैजना भाइ बहिनीलाई। ल हजुरहरूको 4 नम्बर घर हो है। तपाईँहरू कुन ग्रुपबाट आउनुभएको आज?
हामी अमर मुक्ति युवा जागरण समाजसेवा समूहबाट।
ए, तपाईँहरूको ग्रुपको नाम हो त्यो चाहिँ?
हजुर, समूहको।
समूहबाट है। कतिजना हुनुहुन्छ त्यो ग्रुपमा चाहिँ तपाईँहरू?
21 घर छौँ हामी।
21 घर।
ल म पहिला यता हाम्रो भाइहरूबाट ल परिचय गर्छु। ल भाइ, तपाईँको सेवाबाट परिचय गर्नुहोस् त।
सेवारो नमस्कार, म राजेन्द्र लिम्बू, इलाम साङ्गरुम्बा 4 साबिक, अहिले चाहिँ नगरपालिका 12।
सेवारो नमस्कार, मेरो नाम चाहिँ सुरेन्द्र लिम्बू, इलाम साङ्गरुम्बा 4बाट।
हजुर, यता तपाईँ?
सेवारो नमस्कार, मेरो नाम चाहिँ अनुप लिम्बू, साङ्गरुम्बा 4 साबिक, हाल चाहिँ इनापा 12।
ए ओके, बोल्नु।
नमस्कार सेवारो, मेरो नाम चाहिँ पूजा लिम्बू, म चाहिँ इलाम नगरपालिका 12 साङ्गरुम्बाबाट छु।
ओके, बोल्नु तपाईँ?
सेवारो नमस्ते, मेरो नाम चाहिँ कल्पना लिम्बू,
कल्पना लिम्बू हो। अलिक साह्रो बोलिदिनुहोस् है। यता यता।
सेवारो, म चाहिँ वेदना नेम्बाङ, इलाम साङ्गरुम्बा 4बाट।
हजुर। ओके।
सेवारो, मेरो नाम चाहिँ स्मिता लिम्बू। मेरो घर चाहिँ साङ्गुमा इनापा 12 4मा पर्छ।
ओके।
जे भए पनि अगाडि त भनेको छु नि त।
आयुष्मा।
त्यस्तो भन्नु खोजेको।
हामी सबैजना चाहिँ 4 नम्बरको हो।
हजुर। इनापा 12 साङ्गुम्बा 4मा पर्छ भनेको।
ल, ठिकै छ। अनि हजुरलाई अलिकति हल्ला भयो प्लिज। अनि यहाँ चाहिँ हामी कति आज 4-3 दिन कि कति दिन, 3 दिन भयो है, यहाँ 3 दिन भयो। अनि हजुरहरूले हामीलाई अब सहयोग गर्नुभएको छ, धेरै धेरै धन्यवाद होइन। अनि तपाईँहरूलाई कस्तो लाग्यो यहाँ तपाईँहरू आउनु भएर काम गर्नु हुँदाखेरि?
अब एकदम रमाइलो लाग्यो हामीलाई चाहिँ, राम्रै लाग्यो।
योभन्दा अगाडि तपाईँहरूले यस्तो काम गर्नुभएको थियो कि थिएन सुटिङको?
अह, थिएन।
लाइफको पहिलोपटक हो? ओके, बुनु हजुरको चाहिँ कस्तो फिलिङ छ?
एकदम राम्रो।
कतिको खुसी लागिरहेको छ?
खुसी लागिरहेछ।
राम्ररी च्याब्रुङ पनि नाच्नु हुँदो रहेछ होइन। अनि तपाईँलाई यो अहिले एक्ट गरिराख्नु भएको छ, पहिलोचोटि हो कि त्योभन्दा अगाडि पनि गर्नुभएको थियो?
पहिलोचोटि।
वेदना हजुरले चाहिँ?
हामीलाई नि पहिलोचोटि नै हो।
पहिलोचोटि नै हो। ओके, हजुरले चाहिँ?
पहिलोचोटि नै हो।
ओके, तपाईँले?
मेरो पनि फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो है। कस्तो अनुभव चाहिँ कस्तो छ?
अनुभव एकदम रमाइलो लाग्यो, खुसी लाग्यो होइन, तपाईँहरूसँग भेटेर, अब कहाँको कहाँको मान्छेहरूसँग चाहिँ भेटेर चिनजान गरेर चाहिँ काम गर्न पाउँदै गर्दाखेरि चाहिँ हाम्रो लागि पनि एउटा गोल्डेन अपर्च्युनिटी यो चाहिँ होइन, अनि एकदमै खुसी लाग्यो, राम्रो लाग्यो।
अनि अघि पर त्यो धान नाच्दाखेरि चाहिँ मुन्टो बाङ्गो पारेर किन छेउदेखि हेर्नुभएको?
कति बेला?
कति बेला सकिन्छ भनेर?
ए, होइन, हाँस उठेर हो अघि त।
ओके भाइ, सेवारो है ल। हजुरको पनि पहिलोचोटि होला होइन सायद?
पहिलोचोटि नै भन्नुपर्छ।
अनुभव चाहिँ कस्तो रह्यो त? कतिको डर लाग्यो, कतिको खुसी भयो?
रमाइलो भनेको त अब हामीलाई त रमाइलो रमाइलो छ नि, अब हामीलाई रमाइलो भन्दा पनि तपाईँहरूलाई फेरि पनि नमस्कार, धन्यवाद पनि भन्न चाहन्छु।
ओके, thank you. च्याब्रुङ चाहिँ मजाले नाच्नु हुँदो रहेछ होइन?
तपाईँहरूको अवसरले गर्दा हामीले सानो मौका पायौँ, यसमा नै हामी खुसी मान्छौँ।
Thank you. हाम्रो अब भाइले त अब दुई ठाउँमा अब मुख्य भूमिका नै खेल्नु भएको छ, साङ्गरुम्बा डाँडाको गीतमा होइन?
हजुर।
भाइलाई चाहिँ कस्तो लागिरहेको छ?
एकदमै खुसी लागिरहेछ। अब मलाई पनि यस्तो अब हिरो खेल्ने मौका दिनुभएकोमा।
यहाँ आउँदाखेरि तपाईँले सोच्नु भएको थियो यसरी खेल्न पाइन्छ?
मैले सोचेको थिइनँ, म त अब हिरो बनिन्छु भनेर सोचेको थिइनँ मैले।
ओके, धन्यवाद। राजेन्द्र भाइ, तपाईँ त अब सबैको लिडर होइन, यत्रो परिवारको।
आफ्नो अनुभव सुनाउन त अनि।
धन्यवाद। सर्वप्रथम त तपाईँ लगायत यी सम्पूर्ण हाम्रो गीत सङ्गीत प्रेमी सम्पूर्ण साथीहरूमा र एकदमै खुसी लागेको छ, किनकि यो हाम्रो लागि एउटा सुनौलो अवसर थियो।
हजुर
यो अवसर दिनुभयो र हामीलाई होइन, हाम्रो समूहलाई र म लगायत हाम्रो समूह सिङ्गो परिवारबाट यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर। ओके भाइ, धन्यवाद हजुर तपाईँहरू सबैजनालाई होइन। अब चाहिँ तपाईँहरूलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ होइन। र आगामी दिनमा पनि तपाईँहरूको समूह अझै फलोस् फुलोस् र साङ्गरुम्बामा चाहिँ सक्रिय समूह बनेर तपाईँहरू स्थापित बनेको हेर्न पाऊँ होइन। र अन्तिममा म एकैजनालाई यता बहिनीहरूमा बोल्नु, हाम्रो वेदना बहिनीलाई बोल्न लाएँ है। सबै एकमुष्टमा होइन, सबैजनाको तर्फबाट तपाईँहरू केही तपाईँहरूको मनमा केही त्यस्तो दुःख अथवा 3 दिनसम्म काम गर्दाखेरि तपाईँहरूलाई त्यस्तो केही मनमा चोट लागेको छ भने होइन, हामी सबैजना क्षमा चाहन्छौँ। केही गुनासो छ भने भन्नुहोला।
गुनासो त केही छैन त्यस्तो। अब यस्तो अवसर पाएकोमा होइन, यस्तो मौका आउँदाखेरि चाहिँ अब हामीलाई खुसी लाग्यो।
हजुर।
अब यस्तो मौका फेरि फेरि पनि आउँदैन। याक्थुङमा पानी।
के
हजुर, यस्तो अवसर फेरि फेरि पनि आउँदैन, हामीलाई खुसी लाग्यो।
उहाँहरू हुनुहुन्छ साङ्गरुम्बा 4 नम्बर नोन्देमको भाइ बहिनीहरू। उहाँहरू चाहिँ अमर मुक्ति समाज युवा क्लबको सदस्यहरू हुनुहुन्छ र सक्रिय सदस्यहरू। विशेष गरेर चाहिँ राजेन्द्र लिङ्गम भाइको सक्रियतामा उहाँको नेतृत्वमा आएको टोलीहरूले 5वटा ढोल ल्याउनु भएको थियो र 6-7 जना उहाँहरू भनेको चाहिँ निरन्तर लगभग 4-5 दिनसम्म नै उहाँहरूले खटेर चाहिँ छायाङ्कनमा साङ्गरुम्बा सुटिङको छायाङ्कनमा उहाँहरूले योगदान दिनुभएको छ। एउटा साङ्गरुम्बा डाँडा, अर्को लिम्बू गीत सेमेक्ला कोमिन, अर्को ख्याली फक्तालुङ सेसे सेते हिउँले र अर्को यसै गरी साकिला नृत्य जोडी पुन्सी जोडी ढोकुरमा उहाँहरूले अमूल्य योगदान दिनुभएको छ। यो योगदानको म कदर गर्न चाहन्छु। विशेष गरेर चाहिँ भाइ बहिनीहरू फेरि पनि म भन्न चाहन्छु, उहाँहरूको आफ्नै क्लब छ अमर मुक्ति समाज। यो अमर मुक्ति समाज अझै पनि अगाडि बढेर जाओस् भन्न चाहन्छु र विशेष गरेर चाहिँ भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। यदि टाढोबाट आएर पनि साङ्गरुम्बामा सुटिङ हुँदाखेरि मलाई सघाउनु भएको छ। सेवारो म चारखोले शिशिर लिङ्गदम, यहाँहरूको सुख दुःखको साथी। यही कुराहरू भन्दै यहाँहरूसँग उजेल हुन चाहन्छु। हस्त नमस्ते, सेवारो।